पहिलो श्रीमती हुँदा हुँदै दोस्रो श्रीमती ल्याउनलाई के कानुन छ त्यही सजाय चाहियो।
त्यो सजाय चाहियो।
अब कुनै पनि हालतमा हामी स्वीकार्ने छैनौँ, केही गर्दैनौँ। अब यत्रो गर्नु गरेको, स्वीकारेको, मुख हेरेको, बाटो हेरेको, अब पो सुध्रिन्छ, अब पो सुध्रिन्छ भनेर हेरेको, धेरै पटक पटक भयो। अब त पुरै धम्कीहरू पनि दिनुहुन्छ, अब जहाँ भेट्यो ती काट्छु त्यसलाई म भन्दै पुरै भोइसहरू पनि पठाउनु भएको छ मोबाइलमा।
है।
त्यसले त्यस्तो भन्यो अरे। अनि त्यसो भनिसकेपछि ल अन्त भनेर अनि हाम्रो भाउजूको मोबाइल चाहिँ दिनु भएन अरे। अनि नदिएपछि अब भाउजूको भाइको मोबाइल थियो अरे। अनि त्यहाँबाट फोन गर अरे त्यसलाई, त्यो केटीलाई हेर्नु है। अनि त्यसरी फोन गर अरे। अनि फोन गरिसकेपछि अब त्यो बिचरा सानो फुच्चे छ त्यो हाम्रो सोल्टी चाहिँ, अनि मोबाइल दिएको अरे उसले त भरे त्यही मोबाइलै राति नै लिएर हिँड्दैछ हेर्नु है।
अब भन्नुहोस्, अब छोटकरीमा भन्नुहोस्, तपाईँको श्रीमान अहिले कहाँ छ, के छ, ठ्याक्कै हराएको कति भयो?
मेरो श्रीमान हराएको अहिले कति चैतदेखि हराएको।
चैतबाट हराएको अहिले भनेको पुस होइन?
हजुर।
यो चैतमा एक वर्ष।
अब यो चैत
यो अब बहिनीलाई सोधेँ, यो बहिनीले भनेको सबै कुरा सत्य हो? तपाईँ के पर्नुहुन्छ बहिनीको?
हजुर, सबै सत्य हो। भदैनी।
भदैनी हो।
हजुर
तपाईँहरू सँगै बस्नुहुन्छ?
हजुर, म चाहिँ बिहे भइसकेको, म फाल्टै बस्छु, म पनि त्यही नजिकै बस्छु रामपुरमै।
नजिक बस्नुहुन्छ। तपाईँले चाहिँ कहाँ बिहे गर्नुभएको?
मैले चाहिँ बेल्टार।
तपाईँको फुपू हो?
हजुर,
ल भन्नुहोस्, तपाईँको फुपू उस्तो कि फुपाजु उस्तो?
मेरो फुपाजु नै उस्तो, फुपू त उस्तो हुनुहुन्न थियो। अब पहिलादेखि राम्रै थियो, इन्टर कास्ट अब लभ म्यारेज भएर बिहे भएको। अनि
इन्टरकास्ट फुपाजु के थरी, उहाँ के थरी अरे?
हाम्रो फुपाजु चौलागाई हो, हामी चाहिँ विश्वकर्मा हो। लभ परेको थियो, लभ परेर बिहे भयो। बिहे भएर पनि अब घरतिर लानु भएको थिएन, माइतीमै लिएर यहाँ अब घर जाइ भनौँ, घर जाइ बस्नु भएको थियो। अब हाम्रो बाबाहरू कोही पनि हुनुहुन्न सब।
चौलागाई भनेको त बाहुन कि छेत्री हो?
हजुर, बाहुन हो।
बाहुन।
हाम्रो बाबाहरू कोही पनि हुनुहुन्न, सबै छुटिसक्नु भएको छ, हजुरबा हजुरआमा मात्र हुनुहुन्छ नि त। अनि दिदीले बिहे गर्नुभयो, अनि ती बस्नुभएको थियो, 9-10 वर्ष भएको थियो। हामी पनि त्यतिखेर सानो सानै थियौँ, मैले पनि बिहे गरेको थिइनँ, राम्रै गर्नुहुन्थ्यो। अब भाइ बहिनी पनि छन्, बहिनी पनि छ, भाइ पनि जन्मेको छ, अनि राम्रै गर्नुहुन्थ्यो। पहिला त राम्रै थियो, जब त्यो केटीसँग लागेर चाहिँ अनि दिदीलाई पनि कुट्ने,
त्यो केटी लागेपछि चाहिँ दिमाग खराब भएको हो, सम्बन्ध बिग्रेको हो।
नभए त राम्रै थियो सबैलाई। हजुर, सबैलाई राम्रै गर्नुहुन्थ्यो, सबैसँग अब इष्टमित्र सबैसँग आफन्तहरूसँग पनि राम्रै थियो। जब त्यो केटीसँग लागेपछि चाहिँ ढाँट्ने छल्ने, अब राति राति पनि हराउने, अब 3-4 दिनमा घर आउने, अनि अब रक्सी खाँदै आउने, दिदीलाई टर्चर दिने, कुट्ने, केही भनिहाल्यो भने बोल्यो भने पनि कुट्ने गर्दै गर्नुहुन्थ्यो। अनि त्यसो गरेपछि अनि किन यस्तो गर्नुहुन्छ भेना भनेर, अब हामी त भेना भन्छौँ, दिदी भेना हो, अनि किन यस्तो गर्नुहुन्छ भन्दाखेरि मैले केही पनि गरेको छुइनँ, यो धेरै बोल्छ मलाई किचिङ किचिङ गर्छ भन्दै भन्नुभयो। अनि के गर्नुभएको छ र तपाईँ नै उस्तो हुनुहुन्छ, तपाईँ कतितिर जानुभयो भन्नु त, काठमाडौँ पनि जानुभयो, किन जानुभएको भन्दाखेरि पेट थियो, पेट फाल्नको लागि बाउ चाहिन्छ भनेर काठमाडौँ पनि गयो। अनि फेरि त्यहाँबाट पनि अब पैसा तिरी तिरी दिदीले निकालेर ल्याउनु भयो, त्यहाँबाट पनि आएर फेरि यता चतरा आउनु भएछ भागेर। अनि किन त्यहाँ पनि जानुभएको भन्दाखेरि पेट थियो अनि फाल्नको लागि बाउ चाहिन्छ त्यही भएर आएको भन्नुभयो।
त्यही भएर भनेपछि सत्य कुरा उहाँले बोलेको कुरा दोहोरियो, जे होस् उहाँले बोलेको कुरा सबै कुरा सत्य तथ्य हो।
हजुर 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 हजुर, सत्य हो।
अब भन्नुहोस्, तपाईँको भेनाजु अथवा फुपाजुलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ भदैनी हो।
म चाहिँ यति भन्न चाहन्छु, अब धेरै ऋणहरू पनि धेरै छ, आएर ऋण तिर्दिनु पर्यो। अब नानी छ, नानीलाई पनि अब पढ्न लेख्न, अब उनीहरूको पालन पोषण पनि चाहियो, अनि अब ऋण तिर्नु पर्यो। अब नेपालको कानुन अनुसार पहिलो श्रीमती हुँदा हुँदै दोस्रो श्रीमती ल्याउनलाई के कानुन छ त्यही सजाय चाहियो।
त्यो सजाय चाहियो।
अब कुनै पनि हालतमा हामी स्वीकार्ने छैनौँ, केही गर्दैनौँ। अब यत्रो गर्नु गरेको, स्वीकारेको, मुख हेरेको, बाटो हेरेको, अब पो सुध्रिन्छ, अब पो सुध्रिन्छ भनेर हेरेको, धेरै पटक पटक भयो। अब त पुरै धम्कीहरू पनि दिनुहुन्छ, अब जहाँ भेट्यो ती काट्छु त्यसलाई म भन्दै पुरै भोइसहरू पनि पठाउनु भएको छ मोबाइलमा।
है।
हजुर,
कहाँ अहिले चाहिँ, अहिले कहाँ छ भन्ने अनुमान छ?
खोइ हामीलाई त काहीँ पनि।
पहिला पहिला चाहिँ अब थाहा थियो, यहाँ थियो, यस्तो थियो भनेर, अहिले चाहिँ काहीँ केही पनि थाहा छैन, अत्तो पत्तो केही नै छैन।
ल फुपाजुलाई एकचोटि के भन्नुहुन्छ अन्तिममा, ल भन्नुहोस्।
अब के भन्न चाहन्छु भने अब अस्ति हामीले लगाएको भिडियो पनि उहाँ हेरिसकेको रहेछन् फुपाजीहरूले। अब ती हाम्रो ओल्लो घर पल्लो घर हो नि त, अनि उसको आमा बाउहरूसँग त कटेको हुन्छ त्यो केटीको, अनि हेरेको रहेछन्। अनि त्यस्तो मिडिया ल्याएर के गर्नु, केही पनि नाप्दैन भन्दै भनेको थिए तिनीहरूले। अब हामीले त सुनाइहाल्छ नि त ओल्लो घर पल्लो घरकोले, अनि त्यसो भन्नुहुँदै थियो। अब म त के भन्न चाहन्छु भने अब ऋण तिर्दिनु पर्यो, ऋण सबैको खाएर हिँडेपछि सुन चाँदी थियो, सुन चाँदी पनि अहिले केही पनि छैन। अब भाइ बिना बोर्डिङ पढिरहेको छन्, तिनीहरूलाई पालन पोषण खर्च चाहियो। अब त्यही मेरो भनाइ चाहिँ त्यही।
त्यो गर्नु पर्यो होइन? नानीहरू कतिवटा?
मेरो दुईटा छोरी अनि छोरा।
छोरा छोरी? छोरीमा छोरी, छोरामा छोरा छ है।
हजुर।
वास्तवमा धनी त तपाईँ नै हुनुहुन्छ अझै पनि है।
हजुर।
अब यो एकदम गलत कुरा हो। हेर्नुहोस् है, अब यस्तो एउटा अबोध नारीहरू जो आफ्नो श्रीमानले पटक पटक झुट बोल्दा पनि क्षमा गर्ने, माया गरिरहने होइन, तपाईँले त्यत्रो
सक्नुसम्म हामीले प्रयास गरेको, अब पो सुध्रिन्छ सुध्रिन्छ भन्दै पटक पटक प्रयास गरेको। त्यो केटीको बुढाले पनि आउँदा पनि के भन्यो भने म मेरो श्रीमती हो, छोराछोरी आमा हो, मेरो छोरा, उसको पनि त एउटा छोराछोरी छ नि त, छोराछोरीको आमा हो, म स्वीकार्छु मेरो श्रीमतीलाई छोराछोरीको लागि भए पनि भनेर श्रीमानले लान खोज्दा पनि मेरो पेटमा 4 महिनाको बच्चा छ, म तँसँग कुनै हालतमा बस्दिनँ भन्ने मान्छे अब कस्तो आफै सोच्नु त।
भनेपछि त्यो आइमाई केटीको पनि ठुलो हात रहेछ।
केटी नै उस्तै हो। अब अहिलेको जमानामा कसैले पनि त्यस्तो गलत काम गरेर भेट्दा पनि कसैले स्वीकार्दैन नि त, हो कि भन्नु त?
हजुर।
त्यो केटीको नाम के अरे?
अन्जु परियार।
मन्जु परियार।
हजुर।
त्यो केटी चाहिँ हरामी रहेछ होइन? केटी पनि हरामी, केटा पनि हरामी रहेछ,
एकदम मास हरामी हो, अब दुइटै हरामी हो,
हो।
दुइटै।
धेरै धेरै नै हो, केटा पनि धेरै नै हो।
ल के भन्न चाहनुहुन्छ अब श्रीमानलाई अन्तमा?
अब मैले त के भन्नु र, अब ऋण तिर्नु पर्यो त्यसले आएर खरक्कन, अनि त्यहाँबाट छोराछोरीलाई पढाउनु पर्यो।
कान्छी अब त अब गर्दिनँ, अब गर्दिनँ, कान पक्रे अब यो गर्दिनँ भन्नु त फेरि स्वीकार्ने होला नि त।
त्यो त अब कुनै हालतमा त
म त कुनै हालतमा पनि अब त स्वीकार्नेवाला छुइनँ।
अब चाहिँ अघाएको कान समाएको
म अगाएको मैले पटक पटक 5 पल्ट त मैले स्वीकारेको हो। अब म त्यसलाई स्वीकार्दै स्वीकार्दिनँ। मेरो सुन चाँदी खरक्क 1-1.5 तोला छ, त्यो बेचेर उसैले त्यही केटीलाई खुवाएको हो। अनि त्यहाँबाट पैसा अब गाउँबाट लिएर पनि त्यही केटीलाई खुवाएको छ। त्यसले जम्मा टोटल ऋण 10 लाख रुपियाँ जति छ त्यसले तिर्नु पर्ने, त्यो सबै तिर्नु पर्यो त्यो केटाले आएर।
ऋण तिर्नु पर्यो, आफू पनि स्वतन्त्र हुने, ऊ पनि उसलाई स्वतन्त्र छाडिदिने।
उसलाई पनि त्यस्तै गराइदिने। अब
ल दर्शक पनि हेर्नुहोस्, अब निकै लामो कहानी छ, अझै पनि स्टोरी भन्दै भन्दै जाने भने निकै घन्टौँ बित्छ। र जे होस्, उहाँ एउटा पीडित हुनुहुन्छ, अन्याय पर्नु भएको छ कि जसको आफ्नो श्रीमानलाई पटक पटकको गल्ती कमी कमजोरीलाई क्षमा गरी गरी स्वीकार्ने श्रीमतीलाई छोडेर जाने श्रीमानको पक्कै पनि भलो हुँदैन, उनलाई पनि कुनै न कुनै पश्चाताप हुनेछ। र मुख्य कुरो उहाँको नाम के अरे फेरि एकचोटि भन्नुहोस् त, अर्को केटाको बुढाको नाम बिहे त पनि छैन अहिलेसम्म, हेर्नुहोस् त, अझै पनि तपाईँको स्टिल बुढाइ हो, श्रीमानै हो कानुनी हिसाबले।
अन्जु परियार, भीमप्रसाद चौलागाई।
र भीमजी तपाईँ जहाँ हुनुहुन्छ फर्केर आउनुहोस् र व्यवहारहरू मिलाउनुहोस्, व्यवहारहरू मिलाउनुहोस्।
भुल गरेको उयोलाई स्वीकार्नु पर्यो। अब म गल्ती गरेको हो, मैले गल्ती गरेको छु, आएर मिल्नु पर्यो, भन्नु पर्यो। त भागेर त कति दिनसम्म भाग्ला, त्यही त कहिलेसम्म भाग्छ?
कहिलेसम्म भाग्नु होइन?
आएर स्वीकार्नु पर्यो नि त, मैले गल्ती गरेँ अब मिलौँ अथवा के हुन्छ, एउटा निकास निक्लिन्छ नि त।
ल अन्तमा हामी पनि भन्छौँ दर्शकवृन्द, तपाईँहरूले हामीले स्क्रिनमा राखेको फोटो र उक्त व्यक्तिलाई दुइटैलाई जहाँ भेट्नुहुन्छ त्यहाँबाट हामीलाई सूचना दिनुहोस्, फोन दिनुहोस्, सुटुक्क हामीलाई सूचना दिनुहोस्। हामी त्यहाँ उहाँलाई जहाँ हुनुहुन्छ त्यहाँ हामी त्यहाँ भेट्न आउँछौँ, समाउन आउँछौँ। कानुन आउनेछ र कानुनी कटघरमा उहाँलाई उभाउनुपर्छ र यस्ता चाहिँ नि पीडित महिलालाई न्यायको निम्ति तपाईँहरूको पनि एउटा सहयोगको खाँचो छ, उहाँले भनिरहनु भएको छ र हामीले पनि आग्रह गऱ्यौँ। तपाईँहरू हेर्दै गर्नुहोस्, हामी निरन्तर अपडेट तपाईँहरूलाई दिइरहनेछौँ। धन्यवाद।